अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू।
मान्य सदस्य।
यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन् एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्, किन? जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा।
आज हामी धेरै लामो समयदेखि आन्दोलनरत छौँ। हामीले आवाज उठाएको छौँ नेपाली जनताको लागि, विदेशमा गएर बेचिएका चेलीहरूको लागि, रसामा गएर मारिएका र काल कुरेर बसेका हाम्रा दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि हामी आवाज उठाएका छौँ। यो सबै जाने बाटो भिजिट भिसा मार्फतको हो र भिजिट भिसामा धेरै पहिलेदेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू बेचिएका छन्। एउटा त उनीहरूसँग पैसा हुँदैन र त्यो पैसा चाहिँ ऋण काटेर उनीहरू जाने, त्यसमध्येबाट मात्रै पनि लाखौँ रुपियाँ उनीहरूसँग असुल गर्ने, यो जस्तो निर्लज्जता केही पनि होइन। हामीले भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ। हामीहरू हाम्रो माग जायज छ, यसलाई नाजायज कसैले पनि भन्नु सक्दैन। किन यो भिजिट भिसामा हामीहरू पनि सबैजना जान्छौँ, हामीसँग पैसा मागिँदैन, तर त्यो गरिब निमुखाहरूलाई पैसा एक एक दिनमा करोड करोड 50-50 हजार मान्छे बेचेर कमाउने पैसा पाइन्छ भने के देश पनि बेच्ने। त्यसकारण सभामुख महोदय, अविलम्ब उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ र गृहमन्त्रीज्यूसँग नैतिकता छ भने राजीनामा गर्नुपर्छ। र अर्को कुरो, गठबन्धन दलसँग पनि यदि सुशासन कायम गर्ने र उहाँले सुशासन आयोग गठन गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यू पनि त्यसको एउटा सदस्य हो। आफ्नै सुशासन आयोगको सदस्यले यत्रो ठुलो उहाँमाथि चार्ज लाग्दाखेरि पनि चुप लागेर बस्नु गठबन्धनको सरकारलाई पनि सुहाउँदैन। के 1 करोड या 50 लाख दैनिक आम्दानीको हिस्सा गठबन्धन सरकारका टाउकेहरूले पनि खाएका छन्? मेरो प्रश्न हो यो सभामुख मार्फत। धन्यवाद।
गृह मन्त्रालय अन्तर्गत सवारी साधन खरिदमा 25 करोड 11 लाख विनियोजन गरियो छ गाडी किन्न। सिंहदरबारमा त्यहाँ जाँदाखेरि सरकारी गाडी त्यहाँ अडाउने ठाउँ छैन, हेर्नुहोस् त लाज महत्त्व। त्यसपछि पनि नयाँ गाडी किन्ने। पहिलेको कुन चाहिँ सरकारले मैले थाहा पाएको छु, यसपालिको बजेटमा राज्यले गाडी किन्ने चाहिँ बजेट छुट्याएको छैन भन्दाखेरि सबै नेपालीहरूले खुसी मनाएको थिए। त्यो जब सिंहदरबारमा गाडी राख्ने ठाउँ छैन, जति पनि त्यहाँ गाडी छन् ती गाडी मर्मत गरेर नि काम चल्छ भने त्यो यत्रो रकम चाहिँ किन हो यो?
त्यस कारणले राष्ट्रको जनताको हितमा होइन, ती गाडीको कारबार गर्न लाभ हुन्छ नि। त्यसो हुनाले हो यो बजेट त यसरी राख्नु पर्यो। कारण यो मैले त बुझ्छु नि, म आफै पनि मन्त्री भइसकेँ मान्छे, मैले पनि गाडी चढेर हिँडेको, त्यो गाडी मर्मत गर्ने बेला के के हुँदो रहेछ मैले त थाहा पाएको छु नि, मैले त्यसै त भने होइन। गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयसँग सवारी साधनको कुनै अभाव छैन। गत सरकारहरूले नयाँ गाडी खरिद गर्न नपाउने गरी बजेट बनाउने गरेका थिए। यद्यपि त्यो नियमलाई विभिन्न किसिमले छलेर गाडी खरिद भइ नै रहेको थियो। यसरी वर्षेनी गाडी खरिदका पछाडि सरकारको कुन नियतले काम गरेको हुन्छ, आम जनताले प्रश्न उठाइराखेका छन्। गाडी खरिद सरकारको आवश्यकता हो वा त्यसको आडमा आर्थिक लाभको प्रयोजनको काम गरेको छ। त्यसैले मैले गाडी खरिद शीर्षकको बजेट घटाइयोस् भन्ने प्रस्ताव गर्छु। एक रुपियाँ होइन, घटाइयोस् भनेको छु मैले। एक रुपियाँले यो बजेट पनि हामीले यो परम्परा टुटाउँ। एक रुपियाँ घटाएर अर्थ के हुन्छ? एक रुपियाँ थपेर के हुन्छ? अब हामीले यस्तो प्रचलन कायम गरिरहेका छौँ हामीले। उक्त प्रस्तावमाथि माननीय अर्थमन्त्रीज्यूले सकारात्मक धारणा बनाउने सम्बोधन गर्नुहुनेछ। मैले यति यो कुरा राखेँ। अब मेरो यो संशोधन भयो। अब म समग्र त्यो छोटो छ समय, यो 8-10वटा मन्त्रालयको बारेमा पनि अलिअलि कुरा गर्न मन लागेको छ। मैले सधैँभरि संविधान बनाउँदादेखि नै गरेको कुरा के हो भने, नेपालमा संविधान सभाले खुसी राजीले सङ्घीयता स्वीकार गरे होइन। म त दुईटै संविधान सभामा छु नि, के के भएको संविधान चाहिँ सङ्घीयता स्वीकार गर्ने होला। अहिले चाहिँ नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता हो, नेपाली जनतालाई होइन। त्यो प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन, प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ जनताले।
मान्यज्यू एक मिनट बाँकी।
मैले भन्न लाएर भने होइन, तिमीहरूले यति भन त भनेर भने होइन, मैले त यो कुरा उठाइराखेको छु। यहाँ तपाईँहरू सुन्ने मानिएको मनाइन छ, कुरा त ठिकै गरिस् पापी, यो हटाउन हामी सकिन्न। ल हेर्नुहोस्, त्यस हुनाले कुनै पनि प्रणाली त्यो राष्ट्रको हितमा हुन्छ। त्यो अब गर्दा गर्दा राष्ट्रिय मलाई त के भन्छन् भने चित्रबहादुर सङ्घीयता विरोधी हो अरे। म किन हुने सङ्घीयता विरोधी? नेपालमा सङ्घीयता सम्भव छैन, यसको आवश्यकता छैन भन्नु र प्रणालीको विरोध हुने एउटै कुरा हो। त्यस कारणले यो गलत छ। माननीयहरूलाई पनि चाहिँ म फेरि पनि अनुरोध गर्छु, प्रदेशमा हुने खर्च हामीले नगरपालिकालाई किन नदिने, गाउँपालिकालाई किन नदिने, मानव स्रोत त्यहाँ किन नलैजाने? त्यसमा अहिले पनि प्रदेशको हालत के छ भन्नुहोस् त। हाम्रा मान्छे मन्त्री बनाउनको लागि प्रदेश राख्ने, सांसद बनाउनको लागि प्रदेश राख्ने, कर्मचारी भर्ना गर्नको लागि प्रदेश राख्ने, जनताको ठुलो आन्दोलन त म चाहिँ यही प्रदेश खारेजको लागि चाहिँ उठ्ने छ नेपालमा।
मान्यजी छोटाउनुहोस्, मान्यज्यू
मैले चाहिँ यो प्रदेशप्रतिको पूर्वाग्रह होइन, नेपाली जनताको यो अनुभव हो। त्यस कारणले फेरि पनि मैले चाहिँ यहाँहरूलाई सुझाव राख्छु, प्रदेश खारेज गरेर नेपाल बिग्रन्न, बरु ठुलो धनराशिबाट चाहिँ हामी मुक्त हुन्छौँ। धन्यवाद।
यसरी नजाने र यसरी जाने आम नागरिकहरूलाई हामीले रिमिट्यान्सका भरमा देश चलाउने, एकातिरबाट खाडीबाट दुःख गरेर नागरिकहरूले पैसा पठाउने, अर्कातिरबाट युरोपमा पठाउन नो अब्जेक्सन लेटर लेखेका लेखे गर्ने, सारा पैसाभरि जाने युरोप पठाउने प्रवृत्ति यो गैर जिम्मेवारी छ। त्यसकारणले त्यसलाई नो अब्जेक्सन लेटर कति लेख्न पर्छ, के गर्न पर्छ, त्यसलाई संयम नगर्ने जो आउँछन् नो अब्जेक्सन लेटर भनेको छ। त्यसैले यी यसरी यो अगाडि बढ्ने प्रवृत्तिले देश अगाडि बढ्दैन। देश अगाडि बढाउनका लागि यो हिसाबले अगाडि बढ्नुपर्छ। मैले यसै कारणले यो खर्च कटौतीको प्रस्ताव पेश गरेको कि यो सरकारका अलि आँखा खुल्छन् कि भनेर, तर पनि सरकारका आँखा खुल्नेवाला छैनन्।
छोटाउनुहोस्, मान्यज्यू छोटाउनुहोस्।
धन्यवाद।
तर पनि कहिल्यै फुर्सद छैन। अहिले पनि जेठको 6-7 गतेबाट अहिलेसम्म हामी अझै यसको छलफलमा गएका छैनौँ। हामीले भनेका छौँ अब उपसमितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने र केही थपघट गरेर अगाडि बढ्ने हो भने अझै पनि 2-3वटै बैठकमा हामी सक्छौँ भनेका छौँ। दिएको गरेको सरकारले सम्झौता अनुसार पेश गर्ने हाम्रो पहल भइरहेछ। त्यसैले शिक्षाप्रतिको सरकार जबसम्म उदासीन हुन्छ तबसम्म देश अगाडि बढ्न सक्दैन भन्ने कुराको ठहर छ। मैले त बार बार हिजो पनि त्यही भने, बार बार यो सदनमा भनिरहेको छु, यो देशको सरकारहरूले कमसेकम केमा लगानी गर्ने हो भन्ने प्राथमिकता नदिने, वितरणमुखी योजना बनाउने, काठमाडौँमा 3 करोडका 150 योजना बनाउने, हुम्लामा एउटा योजना पनि नदिने।